फेरि पनि सबैलाई म अपिल गर्न चाहन्छु, 17औं लोकसभा चुनावमा हामी सबै मिलेर हाम्रो गाउँघर सहर बस्तीको जुन अवस्था व्यवस्था थियो अनि हामीमाथि जुन प्रकारको अन्याय र अत्याचार, शोषण र दमन हामीले खपेर बसेका थियौँ, यो सबै कुरोहरूलाई हाम्रा कमान बस्ती सहर अनि सबै सबै कम्युनिटीहरू, गोर्खा, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम सबै सबै हामी मिलेर यो अवस्थाहरूलाई हामीले निर्कोल गरेर जवाब दिने एउटा समय थियो। अनि 17औं लोकसभा चुनावमा भारतीय जनता पार्टीका क्यान्डिडेट राजु विष्टलाई प्रत्येक गाउँ गाउँ क्षेत्र क्षेत्रबाट एकदमै आफ्नो मनले, दिमागले, आफ्नो सोचाइले एउटा क्षेत्रको आउँदो दिनको भविष्यहरू तय गर्नको लागि हामीले भारी मात्राले भोट उहाँलाई दिएका छौँ। यस्तै प्रकारले उहाँलाई हामी भारी मात्राले जिताएर हामी पठाउने यो 23 तारिकको दिन हामी त्यसको रिजल्ट हामीले प्रतीक्षामा छौँ। अनि अब दार्जिलिङको उपचुनावको विषय आएका छन्। यो उपचुनावको विषयमा हजुरलाई फेरि पनि म अपिल गर्न गइरहेका छु। सबै सबै पार्टीका, समाजका, सङ्घ संस्थाका जति पनि हाम्रा समाजसेवीहरू छन् अनि हाम्रा साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू छन्, जसले आफ्नो सबै सबै यो जाति, भाषा, संस्कृति, कला सबैको निम्ति आजसम्म उहाँहरूले योगदान दिएर आउनुभएका छन्। र उहाँलाई भनिरहनु पर्ने कुरा त छैन, उहाँले बुझेर आउँछन्, उहाँले बुझेका छन्, सबै कुरो जानेका छन्, उहाँले जानेर बुझेर सबै कुरो गर्न पनि तयारी छन्। तर आज बङ्गालको यो जुन प्रकारको राजनीतिक छ, त्यो राजनीतिकबाट पनि जोगेर बाँचेर अगाडि जातिलाई बचाएर काम गर्नुपर्ने विषय रहेका हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई साह्रो उहाँहरूलाई प्रेसराइज पनि हामी गर्न चाहँदैनौँ, तर उहाँले बुझेका हुन्छन्, जानेका हुन्छन्। हाम्रो क्षेत्र र समाज, हाम्रो जाति र हाम्रो अस्मिता, हाम्रो संस्कृति भन्ने कुरा उहाँहरूलाई प्रशस्त मात्रा थाहा छ। यही नै म अपिल गर्न चाहन्छु। हामीले योपालि सबै पार्टीहरू मिलेर सबै हामी पोलिटिकल एनालाइज गरेर हामीले हामीमाथि अन्याय र अत्याचार गरेका अनि शोषण र दमन गरेका हाम्रो जातिलाई आफ्नो राजनीतिक करियर बनाउने निम्ति बेचेर खाने व्यक्तिहरूलाई जवाब दिनका लागि हामीले हिजोको दिनमा पनि उहाँलाई जवाब दिएका छौँ। र आज पनि यो उपचुनावमा जो व्यक्ति चाहिँ क्यान्डिडेट भएका छन्, त्यो क्यान्डिडेट भएका व्यक्तिले आफ्नो नानी, आफ्नो जन्मेको, आफ्नो जन्म दिएका नानीको पनि आज भविष्यलाई डामाडोल पारेर राजनीति गरेका छन्। त्यो व्यक्तिलाई हामीले जवाब दिनुपर्छ। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएफ पार्टी अनि सिपिआरएमलाई पनि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, उहाँहरू पनि धेरै अगाडि आएर काम गर्नुहुँदैछ, लोकसभामा पनि काम गर्नुभयो र अब यो उपचुनावमा पनि उहाँहरूले काम गर्नुहुँदैछ। र सबै सबैलाई हामी एक सूत्रमा भएर काम गरेर यो उपचुनावमा पनि हामीले हाम्रा भाइ निरज जिम्बालाई एकदमै भारी मात्राले विजय गराएर पठाउनुपर्छ भन्ने यो शुभ सन्देश हजुरहरूलाई दिन चाहेको हुँ। अनि टिएमसीका दाजुभाइहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, जसले आज धेरैभन्दा धेरै राजनीति गरे अनि शारदा सुब्बाज्यू, खवासज्यू, राजेन मुखियाज्यू, बिन्नी शर्मा जस्तोहरू जसले चाहिँ आज धेरैभन्दा धेरै टिएमसीलाई त्यो स्तरदेखिको एकजना दुईजना टिएमसीको हुँदाखेरिकोदेखिको लिएर आजसम्म जुन प्रकारको एउटा अवस्था बनाएका छन्, जुन प्रकारको एउटा राजनीतिक खेमा तयार पारेका छन्, ती व्यक्तिहरूलाई पनि म अपिल गर्न चाहन्छु, के तपाईँहरू राजनीतिकमा कि टिएमसीको झन्डा गाड्नुलाई, टिएमसीको फ्ल्याग लगाउनुलाई मात्र तपाईँले राजनीति गरेको हो त? के राजनीतिक तपाईँलाई रुखमा चढेर हाम्रा टिएमसीका भाइहरूले झन्डा गाड्नुलाई मात्र राजनीति सिकाएको छ त? के तपाईँहरूकोमा एउटा बुद्धिमान मान्छे छैन, कन्सियस मान्छे छैन, पढेका मान्छे छैनन्, जसले आज उपचुनावमा एमएलए भएर उहाँ क्यान्डिडेटको रूपमा उठ्न सक्दैनन्? यो सबै कुरोलाई आज गर्नु सक्ने व्यवस्था अवस्था तपाईँहरूकोमा थियो। गएका दिनमा पनि 2016मा पनि आज तपाईँहरूको क्यान्डिडेट शारदा सुब्बाले 45,000 भोट पाएर आज देखाएको हो त। तर आज ती 45,000 भोट पाउने शारदा सुब्बा के आज के भएछ त भन्नुहोस् त? के टिएमसी पार्टी चाहिँ ममता ब्यानर्जी चाहिँ दार्जिलिङमा आउँदाखेरि चाहिँ उसलाई नमस्कार, जय जयकार, जिन्दाबाद र मुर्दाबाद मात्रै गर्नुपर्ने शारदा सुब्बाको पोलिटिकल एउटा विषय रहेका छन् त?
खवासको त्यति मात्र रहेका छन् त, उहाँहरूले गरेको कर्महरू आजसम्म के उहाँहरूको एनालाइज हुँदैन? र म चाहन्छु उहाँहरूलाई, हेर्नुहोस्, आज हामी जत्तिकै गरे पनि हाम्रो समाजलाई बचाउनुपर्छ, जातिलाई बचाउनुपर्छ, संस्कृतिलाई बचाउनु, हाम्रो धरताल बाँचेको हुनुपर्छ। यो बचाउनुको लागि यो दुईटा व्यक्तिले आज जातिलाई बेचेका छन्। यो शारदा सुब्बाले जातिलाई बेचेको होइन, पोलिटिकल उहाँलाई दबाब हुँदाखेरि टिएमसीमा गएको होइन। आज खवास पोलिटिकल दबाब हुँदाखेरि आज टिएमसीमा, तर जाति बेचेर गएको होइन नि, समाजलाई बेचेर गएको होइन। राजनीतिक खेमामा आज थुप्रो मान्छेहरू हुन्छ, तर आज विनय तामाङ र अनित थापा जस्तो मान्छे चाहिँ आज यो पहाडमा जन्मियो। अब तपाईँहरूले याद गर्नुहुन्छ, कुकुरको नाम पनि विनय तामाङ राख्नु हुँदैन, विनय भन्ने नाम राख्नु हुँदैन, अनि अनित भन्ने नाम राख्नु हुँदैन। कुकुरको नाम पनि एकदमै सराप पाउँछ त्यो कुकुरले पनि। त्यसले गर्दा म चाहन्छु कि यस्ता व्यक्तिहरू चाहिँ आज हाम्रो जातिको लागि एकदमै भयानक, आज भयानक भन्दा पनि भयानक पोइजनको रूपमा छ। अहिले हेर्नुहोस् त, दार्जिलिङमा गएर भाइ बहिनीलाई मताएर विभिन्न प्रकारको नराम्रो चिजहरू खुवाएर दङ्गा फसाद गराउनलाई आज रेडी भइरहेछन्। पैसा रुपियाँ हेर्नुहोस्, यति बेग्ला बटुलेको छ, सबै कन्ट्र्याक्टर दाजुभाइलाई डर देखाएर, पुलिसको डर देखाएर, काम यो दिन्छु र त्यो दिन्छु भनेर डरको भेको राजनीति गरेका छन्। अनि उहाँहरूलाई 20 लाख, 25 लाख, 30 लाख एउटा कन्ट्र्याक्टरलाई एउटा दुःख दिएर पैसा माग्ने काम गर्दैछन्। तर उहाँहरूलाई पनि म होसियार गर्न चाहन्छु, खर्च नगर्नुहोस्। 23 तारिकसम्म मात्र हो यो व्यक्तिहरूको अहम, घमण्ड अनि औधाको ठुलो यिनीहरूको घमण्ड। 23 तारिकसम्म मात्र हो। दुईटै सिटमा हामी 100% हामी जिताएर देखाएको हुन्छौँ। त्यति बेला यो व्यक्तिहरू नि, यो व्यक्तिहरू आफै आफ लाजले सरमले यो जातिको अगाडि चाहिँ यति साह्रो मुख देखाउनु नसक्ने अवस्था हुन्छ नि, आफै नै यो अलग भएर गएको हुन्छन्। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, आज भारतीय जनता पार्टीको सिम्बल बीजेपीको कमलको चिन्हमा हाम्रा भाइ निरज जिम्बालाई हामीले सम्पूर्ण पार्टी मिलेर उहाँलाई क्यान्डिडेटको रूपमा खडा गरेका छौँ। सबैलाई एकदमै अपिल गर्न चाहन्छु, उहाँलाई भारी मात्राले विजय गराएर लानुपर्छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चाका म एउटा अध्यक्ष को हैसियतमा सम्पूर्ण शाखा प्रशाखा जोन जति पनि छन् दार्जिलिङ पहाडी क्षेत्रमा सबैलाई अपिल गर्न चाहन्छु कि तपाईँहरूले एकदमै कुनै प्रकारको मतभेद नराखिकन, कुनै प्रकारको नराम्रो कुराहरू नराखिकन तपाईँले कमलको फुलमा हाम्रा निरज जिम्बा भाइलाई भारीभन्दा भारी मतले विजय गराउनलाई तपाईँले बिहानदेखि नै लागि परेर दबाउ आउँछ, विभिन्न प्रकारको अड्चन आउँछ, यसलाई पनि तपाईँले वास्ता नगरिकन तपाईँले बिहानदेखि लाइनमा लागेर निरज जिम्बालाई भोट हालेर तपाईँले विजय गराउनु दिनुहुन्छ भन्ने शुभकामना राख्दै तपाईँहरूलाई धेरै धेरै मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।